नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नमिता घरती मगर, मेरो घर घरेबाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 10:45 भएको छ। अनि 10:45 बजेदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु। अनि अहिले चाहिँ म कान्छा अङ्कलको घरमा बाख्राको लागि दुध लिन जाँदैछु। हामी चाहिँ सानो बाख्राको बाख्रा छ, त्यसको लागि चाहिँ दुध ठेक्का गर्दै छौँ अङ्कलको घरदेखि। अनि त्यही जाँदैछु। थोरै जस्तो मम्मी जानुहुन्छ, थोरै जस्तो म जान्छु। मम्मी चाहिँ आज टमाटरमा औषधि हाल्दै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ म जाँदैछु। अनि अहिले चाहिँ सबैजना काममा बिजी हुनुहुन्छ होला, सायद घरमा हुनुहुन्छ हुनुहुन्न थाहा भएन। ओ मलाई लाग्छ अङ्कल आन्टीहरू कतै कतै हुनुहुन्छ होला, किनभने चाहिँ यहाँ जाली राख्नु भएको छ, जाली चाहिँ साइड लगाउनु भएको छ। आन्टी, ए आन्टी, हेर्नु न, बाटो बाटोमा सिस्ना छ नि, सिस्नाले चाहिँ झ्याम्म हातमा लाग्यो कि कस्तो चिल्यो। अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने तातो घाम लागेको छ, अनि रातभरि पानी पर्ने, दिनभरि चाहिँ घाम लाग्ने गरिराखेको छ। अनि तपाईँहरूले फेरि आजभोलि यस्तो गर्मीमा पनि के तातो घाम भनेको भन्नुभएको होला। यतातिर चाहिँ चिसो हावा चल्छ, अनि मौसम बिग्रियो भने पानी पऱ्यो भने चाहिँ जाडो हुन्छ। अनि त्यही माथि चाहिँ म आज नुहाएको, अनि घाम चाहिँ एकदमै तातो र प्यारो लागेको छ। त्यही भएर मलाई यतातिरको पानी चिसो हुन्छ नि, त्यही भएर मैले चाहिँ दुध लिएर फर्किसकेँ। अनि आजभोलि चाहिँ सबै आफ्नो आफ्नो काममा बिजी हुने हुन्छ, अनि त्यही भएर चाहिँ धेरै बसेन, म दुधले सिधै फर्किहालेँ। अङ्कल र आन्टीहरू चाहिँ नास्ता खान भनेर घर आउनु भएको रहेछ। अब नास्ता खाएर तयार हुने काममा जानुहुन्छ। मैले पनि छिटो छिटो गएर खाना बनाउनु पर्ने छ। त्यही भएर चाहिँ म चाहिँ एकछिन पनि नबसेर फर्किहालेँ। आन्टीहरूले अनि हामीले चाहिँ टिन सेट भन्छौँ, अनि यसमा चाहिँ टिन सेटमा चाहिँ आन्टीहरूले यहाँ घाँस राख्नु भएको छ। अनि यो चाहिँ मटरको घाँस, जुन चाहिँ यो पुस माघ फागुनतिर चाहिँ बेच्ने भएको हुन्छ नि, त्यस पछाडि चाहिँ टमाटर लगाउनुभन्दा अगाडि चाहिँ निकालेर यहाँ स्टोर गरेर राख्नु भएको छ। अनि यहाँ छ स्याउला सोत्तर, हामी चाहिँ सोत्तर भन्छौँ, तपाईँहरूतिर के भन्नुहुन्छ? यहाँहरूले चाहिँ बाख्राहरूलाई तल बिछाइदिने, बाख्राहरूलाई ओछ्यान पनि हुन्छ, टाटो न्यानो पनि हुन्छ, अनि गोबर पनि बन्छ। अनि यहाँ यो सोल्टीमा पनि एक सोल्टी छ, अनि त्यहाँ पनि एक ठुलै ढोकामा एक ढोका छ। अनि यतातिर चाहिँ यसलाई चाहिँ सोल्टी भन्छन्। यो चाहिँ सानो सानो निगालाको चोयादेखि बनेको हुन्छ। बाटोमा जाँदा जाँदा चाहिँ मेरो बहिनीको टमाटर पर्छ, अनि यसको टमाटर चाहिँ यो साल एकदमै राम्रो फलेको छ। हेर्नु न, एकदमै राम्रो फलेको छ टमाटर चाहिँ। अनि यसले चाहिँ स्याहार पनि धेरै गरेको छ, बिचबिचको जङ्गल फालिदिएको छ, अनि त्यस पछाडि पात फालिदिएको छ, अनि दबाई पनि हालिदिएको छ यसले चाहिँ। अनि यो चाहिँ पाक्न सुरु भइसकेको छ। कालो देखेको छ जस्तो लागेको छ मेरो चाहिँ मोबाइलमा। अब यसरी चाहिँ हरियोदेखि सेतोमा कन्भर्ट भयो भने चाहिँ पाक्न सुरु गरिहाल्छ टमाटरले। यसको चाहिँ एकदमै छिटो पाक्छ जस्तो लागेको छ मलाई, किनभने यसको चाहिँ टमाटरहरू पुरै सेतो भइसकेको छ। निलुको टमाटर चाहिँ पाक्न सुरु गरिसकेको छ, अनि एउटा यहाँ पाकेको छ, अनि यहाँ चाहिँ रङ चरिसकेको छ, यसमा पनि रङ चरिसकेको छ। अनि यतातिर पनि त्यस्तो मजाले फलेको छ टमाटर।
यसको टमाटर चाहिँ एकदमै राम्रो फलेको छ। अनि किनभने यसले चाहिँ यसपालि मेहनत पनि धेरै पुऱ्याएको छ, किनभने यसले दुईचोटि यसले पात फालिसक्यो अनि यसको चाहिँ जङ्गल फालेर नेराइ पनि गरिसकेको छ अनि औषधि पनि हालिसकेको छ यसले अहिले चाहिँ। अनि त्यही भएर यसले अलिकति बढी मेहनत गरेको छ टमाटरमा, त्यही भएर अलिकति राम्रो टमाटर पनि यसकै भएको छ जस्तो लाग्यो मलाई। किनभने हामीले चाहिँ अझसम्म टमाटरमा नेलाइ गर्ने भन्नाले चाहिँ जङ्गल फाल्ने चाहिँ सुरु गरेको छैनौँ। अनि जङ्गल फाल्ने छ अनि अर्कोचोटि पात काट्ने अझै बाँकी छ, तर यसले चाहिँ त्यो कामहरू सबै छिन्टाइदिइसकेको छ। अनि त्यही भएर पनि टमाटरले राम्रो हावा पानी अनि औषधि सबै मिल्न गयो र होला सायद टमाटर चाहिँ यसको चाहिँ एकदमै राम्रो भएको छ यो साल चाहिँ। अनि बेगन पनि यस्तै हो, बेगन पनि लास्टै राम्रो भएको छ।
यहाँ चाहिँ बजेले खुर्सानीमा जङ्गल फाल्दै हुनुहुन्छ, एकछिन पनि नबस्ने रे। बजे त एकछिन पनि नबस्ने रे। जक्की, यहाँ चाहिँ जक्कीले छायामा हावा खाइरहेको छ। अनि यतातिर छ फर्सी अनि फुल छ, फर्सी र फुललाई पनि गोडिदिनु भएको छ बुइले। अनि अब चाहिँ अलिकति मात्र छ। यो चाहिँ बुइको आफ्नै खुर्सानी हो, निजी खुर्सानी रे। यहाँ हेर। अनि बिहानसम्म चाहिँ यति गोडिसक्नु भएको छ बुइले। अब चाहिँ म चिया बनाइदिन्छु अनि चिसो पानी ल्याइदिन जान्छु।
म चाहिँ अहिले पानी भर्न आएको छु। अनि बाबाहरू, बुईहरू, मम्मीहरू सबै खेत खेतमा लाग्नु भएको छ। अनि त्यहाँको लागि चाहिँ मैले चिसो पानी भरिदिन आएको छु।
बोतललाई हेर्नु न, भर्खरै फ्रिजमा निकालेको बोतल जस्तै कलर भएको छ यसको चाहिँ बाहिरदेखि, किनभने चाहिँ यो पानी नै एकदमै चिसो हुन्छ नि, अनि त्यही भएर चाहिँ फ्रिजमा राखेको बोतल जस्तै भएको हुन्छ यो यहाँ पानी भर्ने बेलामा चाहिँ। अनि हामी चाहिँ यसरी छानेर भर्छौँ। अनि यो पानी चाहिँ यहाँदेखि आउँछ, यसको जरादेखि आउँछ, कहाँदेखि कहाँदेखि। यो चाहिँ मूल फुटेको पानी हो। यता तल बाबाले सेमीमा ठेङ्रा लगाउनु लाग्नु भएको छ। अनि मैले चाहिँ त्यहाँ पानी लगिदिन्छु, चिसो पानी। पानी खाने कि नै बाबा? ल न। बजेलाई पनि मैले चिसो चिसो पानी लगिदिएर लगाएको छु। बजेले चाहिँ अलग्गै खान सक्नुहुन्न, त्यही भएर चाहिँ म चाहिँ गिलासमा लगिदिँदैछु। सक्यो अब गोडेर।
कहाँ ल्याउनु लाग्छ?
ल नि त पानी, चिसो पानी, चिया होइन यो। खानुहुन्न?
बजेलाई चाहिँ तिर्खा लागेको छैन अरे, अनि त्यही भएर यो पानी चाहिँ मै पिइदिन्छु। अलिकति अलिकति खान्छु यो पानी चाहिँ, किनभने चाहिँ बजेलाई ल्याइदिएको बजेको स्वास्थ्यको लागि भएर चाहिँ खाली त्यो पानी चाहिँ, यो पानी चाहिँ म आफै पिउँछु, बजेले चाहिँ नपिउने रे, तिर्खा लागेको छैन रे। यहाँ चाहिँ लिम्मै च्याउ उम्रेको छ। अनि यो च्याउ चाहिँ खाने च्याउ हो कि नखाने च्याउ हो, तर हाम्रो घरतिर चाहिँ यो झरी च्याउ भनेर चाहिँ खाएको जस्तो लाग्छ मलाई चाहिँ। अनि यो रुखमा छ नि, यो रुख सुकेको छ, अनि रुखमा चाहिँ भएर चाहिँ सायद खाइन्छ होला, तर पनि अलिकति डाउट भएर चाहिँ नखाने। अनि तपाईँहरू पनि जस्तो पाए त्यस्तै नचिनेको च्याउ चाहिँ नखानु होला। तर यो यसको जराहरू हेर्ने बेलामा चाहिँ अनि यसको यहाँ हेर्दाखेरि चाहिँ खाने च्याउ जस्तो लाग्छ। यतातिर पनि छ। बजेलाई कसले भन्छ बुढी मान्छे, 75-76 वर्षको बुढी मान्छे कसले भन्छ? यस्तो ढुङ्गादेखि माथि चढेर रे, ल मेरो फोटो खिच्देल रे, मै चढ्नु सक्दैन होला त्यहाँ। अनि पछाडि चाहिँ डाँडा यस्तो छ। अहिले चाहिँ खाना खाएर एकछिन आराम गरेर म र बजे चाहिँ साइलाङको घरमा जाँदैछौँ। बजे चाहिँ साइलाङको घरसँग बस्नुहुन्छ धेरै जस्तो चाहिँ, अनि कहिले कसो चाहिँ यता आउनुहुन्छ। अनि मैले चाहिँ आजभोलि खोला नाला बढ्यो भनेर चाहिँ बजेलाई घर पठाउन लाग्दैछु। बजारमा चाहिँ अब आन्टीको घर छेउमा आइपुगिसकेको छौँ। अनि आज चाहिँ कस्तो गरेको थियो भनेपछि मौसम चाहिँ पानी एकदमै ठुलो पर्ला जस्तो गरेको थियो, तर अहिले चाहिँ हल्का उम्सो गरेको छ, सायद राति पानी पर्छ होला। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती मगर बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित त्यति बेलासम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।